उचाल्नु न फेरि, उचाल्नु न, उचाल्नु फेरि यता।
ले ले ले।
ले। या। भरे फेरि हात नचल्ने होला फेरि। है, पावर छ अझै पनि यार। है, भयो भयो। ए, खाना खानुपर्छ त्यो हातले। Okay, so welcome back to my new vlog. Good morning. म चाहिँ अहिले गोर्खामा छु, यता ढमाङको घरमा। हामी चाहिँ उता गोर्खा म जन्मेको गाउँ जान लागेको है। यहाँ चाहिँ हाम्रो ठुल्बा होइन, बलियो बलियो ठुल्बा, अझै एउटा ठुलियामा ल्याउँछु भन्नुहुन्छ। अब खानासाना खान लागेको। हाम्रो ढमाङ हुनुहुन्छ, एकदम फन्नी फन्नी ढमाङ। 10 मिनट सँगै बस्नुपर्छ, हँसाएर मुर्छा गरेर मार्छ मान्छेलाई। हो कि ल भन्नु।
अस्ति के गरेको त यहाँले?
यहाँ चाहिँ स्कुल होइन?
हो, शक्ति स्कुल।
शक्ति
स्कुलमा बस्ने हेर्ने भएको म चाहिँ।
आनन्द रहेछ तपाईँलाई त, ठ्याक्कै यहाँबाट हेऱ्यो, खाना यहाँबाट खाने, स्कुलको बच्चाहरूलाई हेऱ्यो, खानासाना खायो है, आनन्द छ। साधन चाहिँ यहाँ तल राखिरहेको छ है।
कलश सोनार।
तपाईँलाई नि हेर्ने होला नि उहाँ गएर फेरि। हेलो भनिदिनु न।
हेलो।
सन्जय दा, सन्जय दा, सन्जय दा। स्कुलमा चाहिँ कहाँ? ए, यहाँ? राम्रो देखाउनु त, राम्रो मान्छेलाई।
नराम्रो पो नराम्रो हुन्छ।
हाम्रो मम्मी चिटिक्क परेर आउनुभयो, के के बिहामा जान्छ फेरि है।
आमा के नराम्रो थियो त, राम्रो पहिला दुःख पानी अहिले सुख पाइन्छ छोराले गर्दा। बाबै।
मम्मीलाई दिनु पहिला। ए, ढमाङलाई पनि राम्रै दिएर रहेछ।
राम्रो नि अचम्मै। बनाने न।
के हान्नु हुने?
दाल हो यो।
दाल।
बस्नुहोस् हजुर।
हस्। बास।
अलि मिलेर बस्दा के बिग्रिन्थ्यो?
Sorry, sorry.
यो दिदीले हँसाउँछ।
ल, बस्नुहोस्। ऊ त्यहाँ हेर्ने खाने। त रमाइलो छ।
ल। आनन्द। मासु नि पाकेको भने होइन? खोइ त मासु आएन त।
होइन, म हाल्दैछु।
खाना धेरै हुन्छ अनि।
खाना एकैचोटि धेरै हालिदिनु भयो कि ढमाङ तपाईँले?
छैन, त्यति पनि नचाहिँदो कुरा। यहाँ तताएको के फेरि?
खोइ त दाइ कहाँ जानुभयो?
अहिले खान्छ र।
एकैचोटि खानु पायो
दाइले 12 बजी
उसले खाने नि 12-1 बजी खाने।
हो र, अहिले खाने बेला भएन त्यो।
सर्न दिएर उसलाई आनन्दै, न त पिर न त।
अचार के को हो नि त?
उसको हो, खान्छ?
के को?
चाहिँ यहाँ खाना खान लाग्यो हामी। चिकन छ, दाल छ, हातले खाने जम्मा।
खान्न।
ए, नदेखिँदो रहेछ।
नहाल है त, म त भात।
यस्तो राम्रो। त्यो चाहिँ खाएन कि फेरि के? के भन्छ?
पस्केपछि म हालिहाल्छु।
यस्तरी अटिन्छ कि? ए, नअटिँदो रहेछ भयो। अहिले चाहिँ छौँ हामी गोर्खा बजारमा। मम्मी र अनि ठुल्बुवा चाहिँ उता के अरे, के भन्छ यार यसलाई? ओडा, ओडा त भन्दैन हौ, के पो भन्छ, त्यहीँ हुनुहुन्छ कि। हल्का जाम भएको अवस्था। ल, यो गाडी त अनि यहाँ कसरी अट्छ त? अगाडि जान पऱ्यो नि त, होइन? यसरी नथुक्या भयो भने गइसक्यो होला।
कति राखिदिउँ?
फुल हालिदिनु।
हाल्नु भएको अझै दामी देखियो यसमा। बबाल। त्यो सधैँ देखाउँदैन होला है।
खै मैले खासै राम्रोसँग चेक गरेको छैन के के देखाउँछ।
यहीँबाट मिल्छ क्या सबै।
लोकेसनहरूको लागि सजिलो हुन्छ अरूभन्दा नि। युजली मैले फोन यहाँ राखेको हुन्छु।
एउटा दाइले हाल्नु भएको थियो कि टिभी बबाल हालेको सर्ट
ठ्याक्क योभन्दा अलिकति ठुलो हुन्छ होला स्क्रिन योभन्दा।
हजुर हजुर,
अफरोडमा फेरि ठ्याक्कै यहीँबाट हेर्नुपर्छ, छेकिन्छ कि फेरि अर्को कुरा।
त्यो त हजुर अर्को हुन्छ यो सिसा अलि माथि जान्छ। भर्खर गर्दै गर्नु भयो या
अहिले खिचिरहेको छु।
कताबाट आउनुभयो?
पोखरा।
पोखराबाट आउनुभयो। युट्युब च्यानल छ या तपाईँको?
हजुर, भक्कु छ।
ए भक्कुको हो?
निक नेम।
हजुर, हाम्रो भाइको नाम नै यही हो कि
ए हो र, ल ए मैले निक नेम हो कि रियल नेम?
भक्कु नै हो कि। निकनेम, निकनेम हो, रियल नेम त सन्देश हो।
निक नेमै भक्कु। के भएर भक्कु राखेको?
मोटो थियो सानो, अहिले त दुब्ला खाएको, सानोमा मोटो थिएँ,
ल सेम रहेछ त। ल ए मेरो पनि त्यस्तै भएर त्यो सानोमा गाला पुक्क पुक्क भएर भक्कु भक्कु।
अहिले त एकदम लुरो न लुरो लुरो भने सबैलाई बच्चाएर खान पनि त्यही भक्कु नै भन्छ कि तपाईँ।
ए के भएर लुरो भएछ त?
किन 3700को खायो आमा तेल त
खाली नै भएको थियो नि त, यी नै देखाएको थियो अनि 17.5 लिटर छ।
3750 बनाइदिउँ है।
हुन्छ। ओहो तेल त
बाइक पनि त 400 सिसीको होइन,
450।
450 हजुर।
3700, 3700 लगभग 52 नै थियो तर 3750 लिनुभयो दाइले। जाने पोलो भाइ।
Time, it's got a way of coming back around every now and again. When you get a second chance, don't turn it down. Take a shot in the wind. Oh, don't let the little moments go. It all looks brighter when you know. One day you'll look back and wish you had what you have, 'cause every breath is like a piece of gold. One day you'll look back and wish you had what you have, 'cause every breath is like a piece of gold. It's like a piece of gold. Every breath is like a piece of gold. Hold on to all the things you love the most. Never know when they're gone. Don't get caught up in chasing your own ghost. In the storm, find the calm. Shots that you don't take are shots you never miss. But still you gotta try, so don't let yourself wake up one day and wish that you had another life. Oh, don't let the little moments go. It all looks brighter when you know.
ल लास्टै गर्मी छ यार, तातो भयो। अघि भर्खरसम्म जाडो जाडो भएको थियो, अहिले डेन्जर तातो भयो। यस्तो फर्काउन के गाह्रो हुन्छ भनेको थियो नि यो बाइकमा। सो हाम्रो घर चाहिँ गाउँको घर भने के भने यही हो अब है। यसलाई बनाएर राख्न थियो, अब के हाल्नु, अब अहिले दाम छैन, मजाले बनाएर राख्न थियो नि। घर चाहिँ पुरै ध्वस्तै भयो। भूकम्प आउने बेला भत्काइदियो, भूकम्प आएपछि भत्काएर अनि पैसा दिएको थियो नि त अलिअलि अनुदान, त्यसले चाहिँ यति मात्र बनाएर छोडिदिएको थियो कि त्यति बेला। म ए कहाँ बाहिर हुने नि यहीँ थिएँ नि साँच्ची। ड्याडीले एक्लै बनाउनु भएको, ड्याडी अनि एकजना को पो थियो। यहाँ चाहिँ हाम्रो किता नपाइ हुँदैछ। यो चाहिँ स्कुल थियो है, स्कुल थियो भने स्कुल हो अहिले पनि स्टिल। ए गाह्रो छ यहाँ बाटो। ल्याइजा टेक्दिन्छ यस्तरी। सेफ्टी बुट भएको कि काम। तलबाट आउनु ठुल्बा हुँदै यहाँबाट नि छ। यस्तरी हिँड्दै भाइ। यहाँ चाहिँ पहिला माटोको घर थियो, तर भूकम्पले भत्काइदियो है। यहीँबाट उता पारीसम्म थियो। राम्रोसँग है।
बनाएन, अब यहीँ बस्नेले बनाइदिएको।
तपाईँको टोइलेट हो?
मितको बहिनीले बनाएको।
ल हिँड्नु।
भान्जीले।
गाउँ घरमा पसिना पसिना भयो, कालो लाखा त्यही माथि है। बिहान त जाडो भएको थियो, अहिले त लास्टै गर्मी भयो। चाहिँ बाख्राहरू सानो सानो गर्दै हिँड्नुपर्छ फेरि, यस्तो सानो सानो है। मुनि मुनि के छ मुनि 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 काले। नापी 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 नापी। कस्तो बुझेछ भाइ एक्सपिरियन्स? जग्गा नाप्दै हिँडेको के अरे है? इन्जिनियर भन्ने अब होइन। अच्छा स्कुल पहिला चाहिँ कति पो थियो यार? पहिला एक दुई कति चार हो कि कति क्लाससम्म थियो होइन, 3 4। अहिले त 12सम्म रहेछ। म त पढेन, दिदीहरू चाहिँ पढ्नुभएको हो है। स्कुल यहाँ छ, ठुलो बनाएको झन् भूकम्पपछि त झन् मजाको ठुलो बनायो। पहिलाको हो कि यो चाहिँ, यो टिनको छ नि जुन, यो टिनको सब चाहिँ पहिलाको हो। यो अहिले बनाएको चाहिँ यो चाहिँ नयाँ। यहाँबाट चाहिँ अब बाटोको लागि यति भनेर थाहा पाएन, बाटोको लागि यति भनेर थाहा पाइसकेपछि अब ट्याक्कै त्यहाँ जग्गा नाप्न सजिलो भयो होइन। ल हेर्नु।
के लगाएर सिधा अन्त यो पनि ठिक भन्नुहुन्छ, उता गएको पनि ठिक भन्नुहुन्छ, एउटा त पेटी हुनु पऱ्यो नि।
अनि भन्नु खोजेँ तपाईँले चाहिँ के
मैले यो जग्गा यता सार्नु आयो पर्खाल कि के भन्नु खोजेँ?
साह्रै होइन।
साह्रै होइन।
जस्तो लगायो त्यस्तो थाहा पाउँछ नि।
पहिला हामीले यस्तो गरेर फुल बनाउँथ्यो कि एकछिन है, कता गयो, यहाँ भयो होइन, यस्तो भयो, यसलाई यस्तो गरेपछि किन फोकस भएन, फोकस भयो यहाँ रहेछ होइन। यसलाई चाहिँ नि गरेर फुल फर you भन्छ।
I was born in Gorkha, but raised in Pokhara. Still, some part of my soul feels left behind in those old streets. The houses may have changed, the roads may not look the same anymore. But memories, memories have their own way of surviving time. I still remember running through those streets with my brothers, laughing without worries, living moments we never knew would become memories one day. Maybe that's the saddest and most beautiful part of life.
We leave places thinking we can return the same someday. But time quietly changes everything.
त्यस्तो देखिन्न केही नि।
Except the feelings attached to them. And as we grow older, we slowly realize that childhood was never just a phase of life. It was a place, a feeling, a version of ourselves we can never fully go back to again.
ओए कस्तो ह्यान्डसम आएको यार। ओए, ओए, ओए। अब चाहिँ हामी जान लागेको पोखरा है, 2 घन्टा जतिमा पुगिन्छ होला। त्यही हो, म जन्मेको गाउँ चाहिँ यही हो, नयाँ साँघु। पहिला वडा नम्बर 3 थियो, त्यसपछि 5 भयो, अहिले चाहिँ 6। त्यही हो। ओहो ठुल्बा त बाबा के यस्तो चिन्नै गाह्रो। हैट आमामामामा हैट क्या रोक्लेको।
बाबुले चलाउन आउँदैन चला, धेरै नढल्किनु है, धेरै नढल्किनु क्या, चलाउनु गाह्रो।
केही भने।
हामी चाहिँ पोखरा फर्किँदै हो, पानी पर्ला पर्ला जस्तो भयो। हजुर त नि पानी पर्न लाग्यो है। हामी पोखरा जाने बेलासम्म त धोबी पानी पर्छ होला सायद, बट नो वरिज, रेनकोट त छ। पानी परेको बेला रमाइलो हुन्छ हौ चलाउन चाहिँ, शीतल होइन, गर्मी हो भन्छ त। त्यही अलिकति स्लिप हुने डर हुने हो, आनन्दले स्लो चलाए त भइहाल्यो नि। गर्मीभन्दा चाहिँ त्यही बेस्ट, बरु पानी परेको राम्रो। यता अन्त ठुल्बा बाबा ठुल्बालाई डन दिएछ यार। आमा हाम्रो मम्मी पुरै कालो, यता निलो, फेरि कालो कालै रहेछ यता नि, यता हरियो उता निलो। ल जाऊँ। हामी चाहिँ भर्खरै खैरेनी आइपुगेछ, आबु खैरेनी, सरी आबु खैरेनी आइपुग्यो। अब पुग्दा पुग्दा पनि त्यस्तो हावाहुरी लाग्यो, फेरि यस्तो पानी पर्न लाग्यो भने के भएको दिनका दिन आजकल त यार। अघि 2-3 बजीसम्म ठिकै थियो, त्यसपछि त अनि तर्किन सुरु गरिहाल्यो। त्यही भएर रेनकोटहरू चाहिँ लिएर हिँडौँ है गाइज। 2-3 बजेपछि त पानी त जसरी पनि पर्नै पर्ने यार। अब खैरेनी पनि आइपुग्यो, हावाहुरी लगाइरहेको छ, पानी पर्न पनि सुरु भयो यहाँबाट मजाले। अघिसम्म यस्तो गर्मी भइरहेको थियो, बल्ल ठिक भयो। क्या आनन्द भइरह पानी परेपछि अब। गुड। यहाँबाट बिस्तारै गए पनि अब 1.5 घन्टामा त मजाले पोखरा पुगिन्छ, no issue. Oh by the way, हामी खासमा गोर्खा आउनुको कारण चाहिँ अब त्यही जग्गाहरूको यताउता मिलाउन थियो होइन, अब त्यही भएर आएको। के भएछ पिसाब च्यापे जस्तो छ।
आज पनि पानी बोकेकै जानु।
अँ है, हामीलाई त अस्ति नै पनि पानीले हान्यो नि मजाले है। ठिकै छ, मस्त पानी परिरहेको छ है। गर्मीभन्दा त यस्तो पानी नै ठिकै। हामी जाँदै गरौँ, हामी चाहिँ जाँदै गर्नु पर्यो।
खतरा पानी पऱ्यो अहिले चाहिँ। अघिसम्म सानसानै थियो पानी, अहिले त डेन्जर पर्न थाल्यो। तर लास्टै रमाइलो लाग्छ हौ मलाई पानी पर्ने बेला चलाउन, किन हो किन आनन्द हुन्छ नि त, चिसो मौसम होइन, रेनकोट छँदैछ है। गाह्रो भनेको असिना पऱ्यो भने चाहिँ गाह्रो है। असिनाले चाहिँ बिताउँछ नै होइन। आम्माम, यस्तो जोडले हावा लाग्छ यार, मलाई धकालिदिइराख के, बाइक नै लेफ्ट र राइट बनाइदिइरह ल। बाइक नै लेफ्ट र राइट लेफ्ट र राइट बनाइदिइरह। ह्याजर्ड लाइट अन गरेर हिँडिरहेको छु म चाहिँ अब है। जुत्ता चाहिँ पुरै रुचिसक्यो मेरो, बट नो वरिज। मेन भनेको चाहिँ माथिको है, माथि त अब ज्याकेटले प्रोटेक्ट गरिहाल्छ। अनि यस्तो जोरले आहा। Stop recording. Okay, so हामी चाहिँ बल्ल बल्ल पानी कटेर आएको छौँ यतातिर। यतातिर चाहिँ अहिले पानी परेको छैन, तर मौसम जाडो जाडो छ, आनन्द आइरहेको छ बाइक चलाउनको लागि। सजेसन भनेको चाहिँ यो केटाकेटी हो होइन गाइज। अब यताउता हिँड्ने बेला मैले रेनकोट चाहिँ एनी how लिएर हिँडौँ है। इभन अनलाइनको त्यो वेदर रिपोर्ट हुन्छ नि, त्यहाँ त्यस्तो साह्रो बिलिभ गर्नु पनि राम्रो हुँदैन। जस्ट इन केस भनेको जस्ट इन केस नै हुन्छ। त्यही भएर जस्ट इन केसको लागि नै रेनकोट चाहिँ कहिले पनि नभुलौँ है। आज हामी घरबाट हिँड्ने बेला यस्तो गर्मी थियो, यति तातो थियो, बट सी अहिले यस्तो पानी पऱ्यो। अब अहिले तातो छ चाहिँदैन भनेर नहालेको भए अहिले त नारायण हुन्थेन, शरीर भिज्थ्यो, रुगा लाग्थ्यो, ज्वरो आउँथ्यो होइन, के के हुन्छ हुन्छ नि। त्यही भएर be prepared all the time है। कहिलेकाहीँ अब लुकिङ कुलतिर जाँदाखेरि अब आफैलाई घाटा लाग्छ। त्यही भएर you don't need to look cool, just look safe, that's it.
I was genuinely happy to see how much things have changed there. Better schools, colleges, health posts, things people once had to leave the village just to find. There was a time when city life impressed me. The lights, the fast life, the noise. I thought that was what happiness looked like. But as I'm growing older, I find myself getting more attracted to village life. Maybe because peace feels more real there. Fresh air, quiet mornings, growing food from your own land, living a slower but more meaningful life. I think at some point in my life, we stop chasing noise and start searching for peace instead. And honestly, maybe one day, this is exactly how I want to retire.